तपाईँले पत्रकारिताको धर्म हामीले पनि बुझ्छौँ, तर पत्रकारिता हो भन्दैमा युट्युब च्यानल दर्ता गरेर मात्र त्यो पत्रकार हुन सकिँदैन।
हो, हामीले सुनेर राप्रपालाई मात्रै किन त वार्निङ टार्गेट हानेको? महानगरपालिका चाहिँ त्यसो भए किन यही घरलाई टार्गेट गर्दा आएको?
यो सडकमा गएर गाडाहरूलाई तर्सा जस्तो गरेर हामीलाई तर्साउन नखोजे हुन्छ उहाँले।
यसले उहाँलाई पनि फाइदा गर्दैन। हामी के चाहिरहेको छौँ भने के हो त, किन चाहिँ पार्टी कार्यालयमै आउनु पर्यो?
सबै उ गर्न सक्ने अवस्था दिएर मात्रै त्यो कदम चाल्नुपर्छ। सकेसम्म त्यो अवस्था आयो भने पनि राप्रपा आफैले भत्काउँछ।
एकपल्ट गएर तपाईँहरू गएर आजै हेर्नु न, टेकुमा गएर कतिवटा संस्था चाहिँ हाइटेन्सन लाइन मुनि छ, उनीहरूलाई लाज शरम लाग्दैन? आफू चाहिँ हाइटेन्सन लाइन मुनि बस्ने अनि अरूलाई चाहिँ हाइटेन्सन लाइन मुनि भयो ए गर्ने।
तर तपाईँहरू भत्काउन चाहिँ तयार हुनुहुन्छ फेरि?
हामी त भत्काउँछ, हामी त विधिको शासन मान्ने मान्छे हो, हामी त गैर जिम्मेवारी छ भने हामी भत्काउँछौँ।
तर डोजर आएर अव्यवस्थित तरिकाले भत्काउन त्यो मान्ने छैन तपाईँहरूलाई।
त्यस्तो डोजर ल्याउने उ गर्ने त्यो अब यो धेरै कुरा म भन्दिनँ होइन, उहाँलाई म सपोर्ट गर्ने मान्छे हो होइन।
त्यो स्टन्ट जस्तो भयो।
यो सडकमा गएर गाडाहरूलाई तर्सा जस्तो गरेर हामीलाई तर्साउन नखोजे हुन्छ उहाँले। फेरि यदि चिठी काटेर नियमपूर्वक चाहिँ आउनु पर्यो, हामी मान्छौँ नियमपूर्वक।
अब तपाईँ राप्रपाको सदस्य भए पनि बालेन शाहलाई जिताउन फेरि लागिरह पर्नु भएको थियो, त्यो पनि मैले तपाईँलाई ख्याल गरिरहेको थिएँ।
एउटा राम्रो मान्छेले इन्जिनियरिङ पढेको, IT पढेको मान्छे एउटा राम्रो मान्छेले जित्नुपर्छ भन्ने हो नि त हाम्रोमा त। तर उहाँलाई राम्रो त आज पनि भनिरहेको छ, राम्रो काम हो, सपोर्ट गर्नुपर्छ भनेर आज पनि भनिरहेको छ। तर यो भत्काउन आयो भनेर उहाँको विरोध पनि गरेन, तर नियमअनुसार त आउनु पऱ्यो नि त। एउटा चिठी काट्नु पऱ्यो, चिठी लेटर लिएर आउनु पर्दैन एउटा। मैले भनेको नि उहाँलाई चाहिँ जात्रामा हिँडे जस्तो र मेलामा हिँडे जस्तो नहिँड्नुहोस्। काठमाडौँ महानगरपालिकामा अझै 4 वर्ष बाँकी छ होइन, धेरै गर्नु छ यहाँ। र अहिले नै गएर केही खुर्किला चढ्दैमा भर्याङ काट्ने कोसिस नगर्नुहोस्, केही धेरै माथि जानु छ उहाँलाई। यो सुझाव चाहिँ उहाँलाई पुर्याइदिने, यति भन्छु उहाँले बुझ्नु।
बालेन र राजा त अब भन्न त अब राम्रो राम्रो काम गर्दा राजै भन्छ नि, नभन्ने हो र। जसले राम्रो काम
राजा आउला नआउला तर बालेन आयो, बालेन त अब राजा जस्तै हो भन्छन्।
राजा जस्तै हो त।
राप्रपाले कति काँधमा राखेको छ बालेनलाई?
कसले
राप्रपाले नै सपोर्ट गरेको छ बालेनलाई।
राप्रपाले सपोर्ट गरेर के गर्नु, गर्नु त गरेर मात्रै भएन अनि त्यस्तै होइन।
राप्रपाकै भवन भत्काउन आयो अन्तिममा होइन?
भत्काउनु राप्रपा भवन भत्काउने होइन, सबै भत्काएको न उसको नियमले छ भने यी चोर चाहिँ को भने जब अमिनी त्यो दर्ता गर्ने मान्छे छन् नि, नक्सा बनाउने, घरका नक्सा बनाउने। अब हिजो अस्ति घरको नक्सा बनाउन दिने, अहिले नक्सा उहारे छैन भनेर उहार्ने चोर चाहिँ यी।
यसले उहाँलाई पनि फाइदा गर्दैन। हामी के चाहिरहेको छौँ भने के हो त, किन चाहिँ पार्टी कार्यालयमै आउनु पर्यो भन्ने खालको छलफल हुनु पर्यो। र समस्यै हो हाम्रो कारणले उहाँको विकास निर्माण अभियानलाई समस्या हो भने त हामीले नै साथ समर्थन गर्ने कुरा रहन्छ नि त। अब हाम्रो पार्टीको कुरो तपाईँहरूलाई थाहा छैन छ, हामी प्रक्रिया र विधिबाट मुलुक सञ्चालन भएन, जुन बाटोबाट मुलुक अगाडि बढिरहेको छैन, यसलाई फेर्नुपर्छ भन्ने कुरा हो। त्यही चाहिँ के भने हामीले चाहिँ पुस्तान्तरणको सन्देश दिने, बालेनजीहरू जस्तो उदाउने, त्यो बालेनजीहरूले हाम्रै पार्टी कार्यालयमा चाहिँ के भने आँखा लाउने भन्ने कुरा चाहिँ त्यो ठिक होइन। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने उहाँले त्यस्तो कुरो हो भने पत्राचार पहिला चाहिँ के भने विधि र प्रक्रियामा आउनु पर्यो, पत्राचार गर्नु पर्यो, छलफल गर्नु पर्यो। उहाँलाई हाम्रो पार्टी कार्यालयको कारणले समस्या छ विकास निर्माण र यहाँका चाहिँ समस्या समाधान गर्न भन्यो भने त्यो हामीले समाधान गर्न सकिन्छ नि। तर चाहिँ के भने माइकिङ गरिदिने, डोजर आउँछ भनिदिने गर्दा त पार्टी कार्यकर्ता साथीहरू त उपस्थित हुने स्वाभाविक हो। अहिले यो उपस्थिति भनेको त्यही चाहिँ उपज हो।
तारले सयौँ घरहरू माथिबाट गएको छ होइन, सयौँ घरहरू गएको छ एउटा तर्क। अर्को कुरा, यो पार्टी कार्यालयमा चाहिँ हजारौँ कार्यकर्ताको चाहिँ रगत पसिना जोडिएको छ, यसमा आर्थिक पक्ष पनि जोडिएको छ होइन। अब त्यो छ यतापट्टि। त्यो भएको कारणले के भन्दाखेरि यो विधि पद्धति प्रक्रिया पुग्ने खालको छ भने, सम्भावना छ भने विधि पद्धति प्रक्रिया पुर्याउन लगाउने हो। विधि पद्धति प्रक्रिया पुऱ्याएर नक्सा पास नभएकोमा जरिवाना गराएर चाहिँ यसलाई नभत्काउने हो। यदि कानुनी हिसाबले विधि पद्धति प्रक्रियाको हिसाबले पनि त्यतातिर गर्न सकिँदैन, सम्भव छैन, ल अब यो भत्काउने बाहेक अरू विकल्पै छैन भन्यो भने चाहिँ एउटा निश्चित दिएर 2 दिन 3 दिन 10 दिन 15 दिन 1 महिनाको म्याद दिएर यहाँको सामान सर्लक्क निकाल्न सक्ने होइन, सबै उ गर्न सक्ने अवस्था दिएर मात्रै त्यो कदम चाल्नुपर्छ।
भनेको थप समय पनि चाहिन्छ भन्ने कुरा हो।
सकेसम्म त्यो अवस्था आयो भने पनि राप्रपा आफैले भत्काउँछ।
तपाईँले पत्रकारिताको धर्म हामीले पनि बुझ्छौँ, तर पत्रकारिता हो भन्दैमा युट्युब च्यानल दर्ता गरेर मात्र त्यो पत्रकार हुन सकिँदैन।
हो, हामीले सुनेर
यो फाल्तु बोल्न पाइएन, फाल्तु बोल्न पाइएन।
पत्रकारको धर्म हामीलाई पनि थाहा छ, म पनि 6-7 वर्ष मिडियामा काम गरेर आएको मान्छे हो। पहिला विषयवस्तुमाथि अध्ययन गर्नुहोस्।
त्यही त तपाईँहरूको कुरा राख्नुहोस् न,
तपाईँहरू अध्ययन गरेर बोल्नुहोस्।
राप्रपाले के का लागि, राप्रपाका कार्यकर्ताहरूले के का लागि डिबेट गरे हन्?
अध्ययन गरेर
विकासको विरोध होइन यो, तर राप्रपाको पार्टी कार्यालय नै भत्काउन वार्निङ दिनुको कारण के छ? जुन तार देखाइएको छ, जुन हाइटेन्सन देखाइएको छ, यो हाइटेन्सन विगत धेरै वर्षदेखि यसमा लाइन छैन। हेर्नुहोस्, लाइन छैन, यसलाई भूमिगत गर्ने भनेर टेन्डर पनि भइसकेको छ। यस विषयमा तपाईँहरूको अध्ययन छ?
नक्सा पास भएको छ यो?
यो नक्सा पास भएर नक्सा
हाई टेन्सन तल नक्सा पासै हुँदैन।
होइन, जग्गा त नक्सा पास भएपछि भवन बनाउने होला नि त, होइन?
हाई टेन्सनको पास सुन्नुहोस्, हो यस विषयमा महानगरले यो भवन बनाउन स्वीकृति किन दियो?
हो, हाम्रो प्रश्नै यही हो। हो,
त्यति बेला किन भत्काएन? काठमाडौँमा यो तारको मुनि मुनि जानुहोस् तपाईँहरू, सुन्नु न सुन्नु न सुन्नु, यो तार मुनि तपाईँहरू चाहिँ हेर्दै जानुहोस् कतिवटा घर यो तार मुनि।
ठिक छ, हाम्रो प्रश्न हो, तपाईँहरू जवाफ राख्नुहोस् न, संयमतापूर्वक जवाफ राख्नुहोस् न।
तपाईँहरू पत्रकार हो भन्दै गर्दा यो सुन्नु न सुन्नु न, यो तार मुनि कतिवटा घरधुरी चाहिँ हाई टेन्सन मुनि पर्छन्, त्यो डाटा छ तपाईँहरूसँग?
यो तार कहाँबाट सुरु भएको छ?
डाटा छ कसैसँग? कुनै मिडियाकर्मीसँग डाटा छ?
महानगर कार्यालयको टेकुमा
डाटा छैन भने तपाईँहरू अनास रूपमा चाहिँ राप्रपाले यसो गर्यो, यो कानुनी रूपमा छैन भन्ने होइन। कानुनी रूपमा छ कि छैन पहिला स्टडी गर्नुहोस्।
राप्रपा सुन्नु न, महानगरपालिका चाहिँ त्यसो भए किन यही घरलाई टार्गेट गरेर आएको?
राप्रपालाई मात्रै किन त वार्निङ टार्गेट हानेको? त्यो तपाईँहरूलाई सोध्नु न, सोध्नुहोस् तपाईँको बालेलाई, तपाईँहरू उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
कसैबाट यो क्वेसन महानगरलाई सोध्नु पर्यो कि तपाईँले?
किन राप्रपालाई मात्रै किन टार्गेट गरेको छ?
महानगरलाई सोध्नु पर्यो किन
तपाईँले उल्ला गरेर सोध्नुहोस्, हामीलाई होइन।
एउटा लिखित जवाब केही छैन, लिखित
अरू हाइटेन्सन लाइन छैन ए बाबा, नक्सा पासको प्रोसेसमा गएको छ, नक्सा पास हुन्छ, जरिवाना तिराउ न एउटा पार्टीको व्यक्तिलाई जरिवाना तिराउ, प्रोसेसमा जाऊ, नियम सम्मत आऊ, होइन अल्टिमेट देऊ।
जरिवाना तिर्न पार्टी तयार छ नि।
त्यो हिसाब मलाई अस्ति 3 दिन अगाडि आएर माइक हाने, हाम्रो अध्यक्षहरू भेट्न जाँदाखेरि लुक्ने अध्यक्ष पछाडिबाट भागेको थियो त्यो बालेन सर।
ए,
होइन, 3 दिन भयो कोठा सार्ने कुरो हो र पार्टी
कुरा अनुसार
तपाईँहरू निरन्तर संवादमा हुनुहुन्छ।
कार्यालय सार्न 3 दिनमा भ्याउँछ?
हामी किन गएको छैन? हामी भेट्न निरन्तर छ, हाम्रो अध्यक्ष मान्छे सबै गएको छ।
फोन नउठाउने
त्यही भएर तपाईँहरूले यसरी मिडियाहरू ठिक छ, तपाईँहरू न्युज गर्नुहोस्, तर नचाहिने न्युज गरेर जनताहरूलाई चाहिँ भरमा नपार्नुहोस्, राप्रपाको भरमा नपार्नुहोस्।
भाइ, वास्तविक रिपोर्टिङकै लागि हामी यहाँ आएको त, तपाईँहरूको कुरा सुन्न आएको हो नि त।
तर तपाईँले गरेको अघिको तपाईँको त्यहाँनिर भन्नुभयो नि, त्यो त गलत थियो नि त।
तर नक्सा पास नहुनु त तपाईँहरूको
सही रिपोर्टिङ गरिदिनु।
ए नक्सा सुन, नक्सा नपास त्यो बेलामा सुन्नु न, त्यो बेलामा ए बाबा, त्यो बेलामा धेरै यस्ता घरहरू छन् नक्सा पास कतिको भएको छैनन् होला, केही समिति भयो होला, कुनैले बनाउँदै गयो होला, त्यो सिस्टममा के गयो म मान्छौँ हामी गलत त भएको छैन भनेको छन् होला नि त।
कमजोरी हो नि।
तर यसको अर्थ के कि नक्सा पास नभए, तर यस्तो हो नि, नक्सा नपाएको भएकोलाई नक्सा पास गरेर जरिवाना गराएर नक्सा पास गराएको छ कि छैन?
तर एउटा गल्तीमा भवनै भत्काउनु हुँदैन भन्ने तपाईँहरूको कुरा हुन्छ, छ छ।
छ भने तपाईँहरू किन यो भत्काउनुपर्छ भन्नु त? तपाईँले किन त्यसरी भत्काउनुपर्छ यो नक्सा पास छैन भने?
अनि राप्रपाको चाहिँ भत्काउनु पर्ने, अरूको चाहिँ जरिमाना तिर्ने भन्ने हुन्छ त
अरूको चाहिँ भन्नु न, यो एरियामा सबैको घरको 2.5 तलादेखि कसैको नक्सा छैन, त्यस्तो कुरा गर्ने हो भने
कि? त्यसो भए सबै भत्काउँ, हामी पनि भत्काउन तयार छौँ, त्यो हो नि त।
एउटा नियम कानुन जानु छैन, हावा मिडिया गर्नुहुन्छ, यो गर्नुपर्छ ल भयो, thank you very much है।
हस् हस्।
अनि उहाँको आक्रोशित भएको कारण उहाँलाई गलत, उहाँले के भन्नु भने ए यसरी बनेको छ,
सामान्यतया कुनै पनि कसैलाई कुनै केही गर्नुपर्छ भने उसलाई चाहिँ सूचना गरिन्छ। सूचनाको नाउँमा अस्ति आएर दुईजना आएर यहाँ बाहिर चाहिँ नि यत्रो सानो माइक लिएर 3 दिनभित्र खाली गर्नु, अन्यथा डोजर आएर भत्काउँछ भनेर भन्नुभएको छ।
धार्मिक पार्टीले चाहिँ गर्ने होइन क्या, रिपोर्टिङ गर्ने। उहाँले के
एउटा यो भनेको एउटा व्यक्तिकै भए पनि त्यस उसले अधिकार पाउँछ, उसलाई हट्ने। कसै कोही भाडामा बसेका मान्छे रहेछ भने पनि त्यो भाडामा बसेका मान्छेलाई उसलाई निश्चित म्याद दिएर घर छोड भन्नुपर्छ भने यत्रो पार्टी कार्यालय, राष्ट्रिय स्तरको पार्टी कार्यालय भएको ठाउँमा भत्काउनु थियो भनेदेखि त कमसेकम पार्टीले कि हाई लेभलबाट डिप्लोमेटिक कुरा भए हुन्थ्यो कि भनेदेखि उहाँहरूले के अरे एउटा पत्र पठाइदिए भए हुन्थ्यो।
हो हाम्रो सत्य हाम्रो सत्य तथ्य भनेर सम्पूर्ण राप्रपाको शुभचिन्तकहरूको अगाडि गलत गरिरहेको छ क्या।
कुनै जानकारी बिना एकैचोटि भत्काउने भनेर अहिले जुन यहाँ म आइपुग्दाखेरि देख्दैछु, यो चाहिँ मलाई आश्चर्य।